क्रिएटिभ कमन यस्तो कन्टेन्ट जसमा तपाईले अरूको भिडियोलाई फ्रीमा प्रयोग गर्न पाउनुहुन्छ। हामी मध्येबाट धेरै क्रिएटरहरूलाई थाहा छैन कि क्रिएटिभ कमन भिडियोलाई हामीले सजिलैसँग आफ्नो भिडियोमा फ्रीमा प्रयोग गर्न पाइन्छ। यस्तो अवस्थामा यदि कुनै पनि ट्रेन्ड चलेको छ भने त्यस्तो ट्रेन्डलाई छोपेर तपाईले आफ्नो च्यानलमा भिडियो बनाउन पाउनुहुन्छ क्रिएटिभ कमन भिडियो प्रयोग गरेर। यदि तपाईले जान्न चाहनुहुन्छ कि कस्तो तरिकाबाट क्रिएटिभ कमन भिडियो हामीले फाइन्ड आउट गर्न सकिन्छ र हामीले सेफ तरिकाबाट कपिराइट नआइकन भिडियो बनाउन सकिन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब क्रिएटिभ कमन भिडियोहरू हामीले कसरी सर्च गर्ने, कसरी प्रयोग गर्ने यसबारे जान्नको लागि मैले जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट कम्प्युटर स्क्रिनमा आइसकेपछि तपाईँ कुनै एउटा ब्राउजरमा आउनुहोला, युट्युब खोल्नुहोला र तपाईँले भिडियो सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले रिसेन्टली अहिले एउटा ट्रेन्ड चलेको छ क्रिकेट अपडेट रिलेटेड। यस्तो अवस्थामा तपाईँले क्रिकेटका भिडियोहरू प्रयोग गर्न पाउनुहुन्छ, जसले गर्दा तपाईँलाई कसैले कपिराइट पनि दिँदैन। यसलाई प्रयोग गर्नको लागि तपाईँले केही तरिका जान्नुपर्ने हुन्छ। जस्तै मान्नुहोस् तपाईँले सर्चमा गएर क्रिकेट अपडेट भनेर सर्च गर्नुहोस्, यहाँनिर विभिन्न अपडेटेड भिडियो आएका छन्। यिनी भिडियोहरू तपाईँले प्रयोग गर्ने होइन, तपाईँले यतापट्टि फिल्टर्स देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर एउटा अप्सन देख्नुहुन्छ क्रिएटिभ कमन भन्ने, जस्ट यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले अब यहाँनिर जुन जुन भिडियो देख्नुभएको छ नि, यो क्रिएटिभ कमन भिडियो, यस्ता खालका भिडियोहरूलाई तपाईँले आफ्नो युट्युब च्यानलमा भिडियोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। हुबहु सबै भिडियो प्रयोग नगर्नुहोस्, तपाईँले त्यसको लिमिटेड पार्टहरूलाई कट गरेर प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, यो 3 दिन अगाडि राखेको भिडियो छ। यसमा तपाईँले जस्ट मैले अर्को ट्याबमा खोल्छु, जस्ट हेर्न सक्नुहुन्छ यो आएको छ। अब तपाईँले यसको भिडियोको कुनै पनि पार्टमा, जस्तै यहाँनिर हेर्दै जानुहोस्, कहाँनिर तपाईँको क्रिकेटको रिलेटेड कुनै कन्टेन्ट छ हो, त्यसलाई तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, यहाँनिर रहेको छ। यस्तै तपाईँलाई म देखाउन चाहन्छु, अलिकति डाउनमा गएर हेर्नुभयो भने यहाँनिर डिस्क्रिप्सन देखाएको हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईँले ढुक्क हुनको लागि जस्ट यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ लाइसेन्स भनेको छ र यहाँ देखाएको छ creative common attribution licence reuse allowed भनेको छ। यसको अर्थ यस्ता खालका भिडियोलाई हामीले रियुज गर्न सकिन्छ। जस्ट तपाईँले यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि रियुज कन्टेन्ट क्रिएटिभ कमन कस्तो हो सम्पूर्ण डिटेल यहाँनिर लेखेको छ। जस्ट तपाईँले अलिकति डाउनमा क्रिएटिभ कमन्स अन युट्युब भन्नेमा यो लाइनलाई पढ्नुभयो भने क्लियरली बुझ्नुहुन्छ। By making your original video with a Creative Common license, you are granting the entire YouTube community the right to reuse and edit that video भनेको छ। यसको अर्थ यस्तो खालको भिडियोलाई कुनै पनि व्यक्तिले प्रयोग गर्न सक्छ, एडिट गर्न सक्छ। त्यसैले गर्दा यदि तपाईँले पनि कुनै भिडियोलाई क्रिएटिभ कमन अन्तर्गत डाउनलोड गरेर प्रयोग गर्नुहुन्छ भने तपाईँको च्यानलमा कपिराइट इस्यु आउँदैन। तर तपाईँले भिडियोलाई एडिट गर्न भने जानेको हुनुपर्छ। भिडियो एडिटिङ कसरी गर्ने, भिडियोको क्लिपहरू कसरी काट्ने, मैले अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा गएर तपाईँले चेकआउट गर्नुहोला। त्यसबाट तपाईँले राम्रोसँग बुझ्नुहुन्छ कि कस्तो तरिकाबाट हामीले भिडियोको पार्टहरूलाई कट गरेर आफ्नो भिडियोमा प्रयोग गर्न सकिन्छ। अब जस्ट म ब्याक गएर देखाउन चाहन्छु। त्यस्तै यदि तपाईँले अरू कुनै टपिकमा भिडियो सर्च गर्न चाहनुहुन्छ भने यहाँनिर त्यही टपिकलाई तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै नेचर भिडियो भनेर नेचर भिडियो सर्च गर्दा बित्तिकै यहाँनिर आएका छन्। जस्ट तपाईँले माथि फिल्टरमा क्लिक गरेर क्रिएटिभ कमनमा जानुभयो भने यहाँनिर विभिन्न भिडियो देखाइरहेको हुन्छ। जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न यस्ता भिडियोहरू रहेका छन्, नेचर रिलेटेड भिडियो, जसलाई तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। कुनै पनि भिडियो तपाईँले प्रयोग गर्न चाहनुहुन्छ भने जस्ट यसमा क्लिक गरेर अर्को ट्याबमा ओपन गरेर जस्ट हेर्न सक्नुहुन्छ यसमा एड पनि आइरहेको छ। यसको डिस्क्रिप्सनमा तल गएर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर अन्तिममा हेर्न सक्नुहुन्छ creative common attribution licence reuse allowed भनेर भनिएको छ। यो तरिकाबाट तपाईँले कुनै पनि भिडियो पाउनुहुन्छ भने त्यसलाई तपाईँले आफ्नो युट्युब च्यानलमा प्रयोग गर्न पाउनुहुन्छ। त्यस्ता खालका कन्टेन्टहरूमा कहिले पनि कपिराइट इस्युहरू देखा पर्दैन। तर तपाईँले टोटल्ली हुबहु जस्ताको तस्तै भिडियो क्लिप भने युज गर्न हुँदैन, किनभने यस्तो खालको भिडियोलाई अरू धेरै च्यानलहरूले पनि प्रयोग गरेका हुन्छन्। जस्ट हेर्न सक्नुहुन्छ यो भिडियो रहेको छ। अब यसलाई तपाईँले यदि पुरा युज गर्नुभयो भने अरू व्यक्तिहरूले पुरा युज गरेका छन् भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा कपिराइट इस्यु आउन सक्छ। त्यस कारणले तपाईँले यसको फुल पार्ट युज नगर्ने, बिच बिचमा क्लिप काटेर तपाईँले युज गर्नुपर्ने हुन्छ। त्यसरी प्रयोग गर्दाखेरि तपाईँले सजिलैसँग क्रिएटिभ कमन भिडियोहरूलाई आफ्नो युट्युबका फुल भिडियोहरूमा प्रयोग गर्न पाउनुहुन्छ। त्यसैले गर्दा यदि तपाईँले पनि आफ्ना युट्युब भिडियो बनाइराख्नुहुन्छ, कुनै पनि स्पेसिफिक टपिकमा तपाईँलाई कन्टेन्ट अथवा भिडियो रिक्वायरमेन्ट छ भने यस्तै तरिकाबाट क्रिएटिभ कमन भिडियोहरूलाई सर्च गरेर आफ्नो युट्युब च्यानलका भिडियोहरूमा प्रयोग गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले क्रिएटिभ कमन भिडियोहरूलाई प्रयोग गर्न पाउनुहुन्छ। तर यदि तपाईँले अरू धेरै फ्री भिडियोहरू पनि चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मैले एउटा अझै भिडियो बनाएको छु जसमा मैले फ्री भिडियो क्लिपहरू हामीले कहाँबाट कसरी ल्याउने भनेर सम्पूर्ण जानकारी दिएको छु। त्यसको लागि तपाईँले माथि आइकनमा गएर भिडियो चेकआउट गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाका भिडियोहरूलाई हामीले फ्रीली आफ्नो युट्युब भिडियोमा प्रयोग गर्न पाइन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा आज भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.